के केपी ओलीले गोली चलाए, के उहाँको हातमा उहाँको हातमा उहाँको निर्देशन थियो भन्ने कुरा त प्रहरीको आइजिपीहरूले पहिले बोलिसके।
उहाँको निर्देशन अनुसार लाग्यो रे।
अहिले विगतका मतलब कमसेकम प्रहरीका अफिसरहरू आफै बोलिरहेछन् र समग्र मिडियाले जानेको छ कि कसले कसले आदेश दिन्छ भन्ने कुरा छ कि यो लाटो लाटो मान्छे के सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छेलाई चाहिँ त्यो थाहा छैन र चाहिँ अहिले यो कसले आदेश दिन्छ के दिन्छ। उहाँ त धेरै मुद्दाहरूको फैसला गर्नुभयो होला नि। मैले भनौँ न, मेरो घर जलाइयो,
तपाईँ पनि घर जलाइदिए, तपाईँ भ्रष्ट हो त्यस कारण जलाइदिए।
यो ठिकै भन्नुभयो होइन।
किन जलाए त तपाईँको?
सुन्नु न, म भ्रष्ट हुँ भने
तपाईँ त इमान हो भने तपाईँको घर जलाउने किन?
तपाईँले चाहिँ भने मैले इमानका साथ म भ्रष्ट थिएँ भने आज मेरो घर आजसम्म आज सबभन्दा पहिले बन्ने घर मेरो हो। आम जनताको सहयोग सपोर्ट म आभार प्रकट गर्छु, उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु।
तपाईँ घर बनिसक्यो, रिपेयर गरिसक्नु, तपाईँकै अध्यक्ष ज्यानको भिख माग्दै भाग्नुपर्ने, सेनाको शरणमा पुग्नुपर्ने, सेनाले नबचाइदिएको भए, 5 मिनट ढिला भएको भए के हुन्थ्यो घटनाक्रम, त्यो परिदृश्य कल्पना मात्रै गरौँ।
अन्तिम चरणमा छ हो।
आज जेन्जीहरूले यो देशबाट लखेटेको शासक हो कि त? यो भनेको यो त्यो बालुवाटारबाट लखेटेको शासक, हरुवा शासक, युद्ध हारेको लिडर हो कि होइन?
पहिलो कुरा त तपाईँसँग म निवेदन गर्न चाहन्छु कि हामी कम्युनिस्ट पार्टीमा लागेको दिन नै पहिलो शपथ ग्रहण गरेकै दिन हामी के भन्छौँ भने म जस्तो सुकै कठिन परिस्थितिलाई आफ्नो व्यक्तिगत हितभन्दा राष्ट्रको हितको अधीनस्थ राख्नेछु, आवश्यकता परे राष्ट्रका लागि आत्मोत्सर्ग गर्छौँ।
हो कि होइन?
र त्यसमा पनि केपी शर्मा ओलीको सन्दर्भलाई भन्नुहुन्छ भने त उहाँ त 15 वर्ष जेल जीवनको कठोर यात्रा सहेर आएको नेता हो। बाँच्छन् भन्ने केही ग्यारेन्टी थियो त्यो पञ्चायत पोलिटिका दरमियानमा? उहाँलाई त 15 वर्ष कन्टिन्युसली जुन नेतालाई कठोर जेल जीवन यातना दियो, उहाँ मेरो मृत्युसँग भयभीत भएर चाहिँ तर्सिएर चाहिँ यो देशको नेतृत्व गर्न आउनुभयो र यो लाग्छ तपाईँलाई? म भन्छु उहाँ कुनै भगौडा होइन, उहाँ त एउटा राष्ट्रको लागि चाहिँ आफ्नो ज्यान मात्र होइन, यो राष्ट्रका लागि समर्पित एउटा नायक हो। त त्यसकारण अब अस्तिको
त्यस्तो पात्रलाई किन भगाइयो त?
त्यो घटनाका लागि हो मैले यही चिज भन्न चाहन्छु।
किन दौडाइयो?
यही घटनाका बारेमा हामीले प्रसङ्ग जुन तपाईँले भन्नुभयो, यो देश
सत्ताच्युत गरेको हो कि होइन त? नेपाली जनताले 24 गते सत्ताबाट लखेटेको हो कि होइन? कुर्सीबाट फ्याँकेको हो कि होइन?
जेनजी स्वयंले स्वीकार गरेको छ। हामीले 2 बजे नै आन्दोलन स्थगन घोषणा गरेका थियौँ। त्यहाँ घुसपैठ भयो, घुसपैठियाहरूले आर्म्स र एमिनिसन्सहरूसँग चाहिँ भित्र प्रवेश भए। उनीहरूको अभिष्ट चाहिँ सिंहदरबार जलाउने अनि चाहिँ मतलब भनौँ न हाम्रो चाहिँ के अरे संसद भवन जलाउने अनि चाहिँ त्यही सर्वोच्च अदालत जलाउने, राष्ट्रपति भवन जलाउनेहरू चाहिँ के जेनजी पुस्ताका मान्छे हुन् र? त्यो त निसन्देह चाहिँ मतलब पेनिट्रेसन,
यो प्रसङ्ग तपाईँले गर्दै हुनुहुन्छ 23 र 24, यो दुइटैलाई फरक फरक ढङ्गबाट हेरौँ।
यो आन्दोलनमा पेनिट्रेसन
23 गते नरसंहार नमचाएको भए, कलिला बालबालिका स्कुलले ड्रेसलाई नमारेको भए, हत्या नगरेको भए, फेरि एकपटक हत्या नगरेको भए 24 गते शासक भाग्नु पर्थ्यो।
23 गते नै सबभन्दा पहिले आज बन्दुक लिएर चाहिँ त्यो आन्दोलनभित्र अनि सिंहदरबार के अरे संसद भवन त गैँती र बेल्जाहरू लिएर चाहिँ मतलब त्यहाँ भत्काउनुको निमित्त गएका हतियारधारीहरू चाहिँ त्यहाँ त प्रकट भएकै छन् नि। त के त्यो जेनजी पुस्ताको व्यक्तिहरू थिए? के त्यो सरकारले आफू पठाएका मान्छे थिए र जसले चाहिँ मतलब त्यहाँ जसले सम्बलहरू हो,
अनि मरेको चाहिँ स्कुलले ड्रेस लगाएका विद्यार्थी मरे त तिनै मरे भनेपछि बुझ्नुहोस् तपाईँ को थिए त त्यहाँ आन्दोलनमा? जो मरे तिनै थिए, अरू त थिएन, अरू मरेनन्।
मैले भने जो मारिएकाहरूलाई त ढाल बनाएर चाहिँ अगाडि राखियो, ढाल बनायो बिचरा जेनजीहरूलाई। उहाँहरूको पछाडिबाट चाहिँ सुट गर्ने बन्दुक पछाडि राखेर अगाडि धकेलेर चाहिँ पछाडिबाट चाहिँ बन्दुकधारी जेल गयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? त्यस कारणले त्यो सवाललाई चाहिँ अलिकति अलिक पर राखेर सोच्नुहोस्, किनभने यो चाहिँ राष्ट्रभित्र एउटा पेनिट्रेसन आज
कस्तो गलत गलत भाष्य बनाउने है तपाईँहरू, राजनीति गर्नेहरूसँग नसकिँदो रहेछ क्या।
होइन। हामीले गलत भाष्य
सिम्पल बुझौँ, विद्यार्थीहरू सडकमा आए, त्यो एन्टी करप्सनको प्रोटेस्ट थियो, त्यो खास गरी नेपो बेबिज या नेपो किड्सका विरुद्ध गरिएको एउटा विशुद्ध स्कुले विद्यार्थीहरूको प्रदर्शन थियो। त्यो प्रदर्शन अलिकति भिडभाड बढ्यो, संसद भवन गेट अगाडि पुग्यो, त्यसमा चाहिँ अलिकति चाहिँ राज्य पक्षबाट चाहिँ दमन भयो, त्यो राज्य पक्षबाट गोली चलाएर निहत्ता विद्यार्थीको हत्या भयो। यो सिम्पल भनौँ न, त्यो हत्याको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ। यति भन्दा के बिग्रियो त राजेन्द्र रावल सर?
त्यो सबै विषयवस्तुको बारेमा तपाईँ राम्ररी वाकिफ हुनुहुन्छ।
नै मैले बनाएको फेरि त घटनाक्रम त यही हो नि, कि यसमा केही छ बनावटी?
मलाई किनभने
मैले भनेको मैले भनेको बनावटी छ।
तपाईँसँग आज मात्रै यो इन्टरभ्यू दिन गइरहेको छैन, यसभन्दा पहिले भरि पूर्ववर्ती रूपमा पनि यस प्रश्नहरूको निरूपण चाहिँ तपाईँ आफैले पनि गर्नुभएको छ र तपाईँको आफ्नो भ्यू पनि आएको छ यसमा। त्यस कारणले चाहिँ अहिले यस घटनालाई लिएर चाहिँ नेतृत्व परिवर्तनको कुरा जति बेला माहुरीको घरमा हामी एउटा चाहिँ सिस्टम सिक्छौँ माहुरीको घरबाट। माहुरीहरूले आफ्नो रानो माहुरीलाई आफै भित्रबाट जन्माउँछन्, हुर्काउँछन्, उसको सुरक्षा कवचको रूपमा चारैतिरबाट बस्छन्, उसलाई घेरेर राख्छन् र उसलाई चाहिँ मतलब आवश्यकता परेमा ट्रान्सफर, लिडरसिप ट्रान्सफर भन्दा पनि त्यहाँ चाहिँ मतलब यदि उनीहरूले एउटा सर्टेन प्याटर्नलाई फलो गर्छन्। र त्यस कारणले अहिले नेकपा एमाले जति बेला बाह्य आक्रमण नेकपा एमाले भित्र भएको छ त्यति बेला नेतृत्व परिवर्तनको कुरा गर्नु भने त बाह्य शक्तिहरूलाई सपोर्ट गर्नु हो।
23 गतेको घटनाको जिम्मेवार को त? तपाईँकै पार्टीका नेताहरू विभिन्न फोरममा बोलिरहनु भएको छ, त्यसको दायित्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनिरहनु भएको छ, तत्कालीन गभर्मेन्टको एक्जिक्युटिभ हो जो, त्यसले लिनुपर्छ। अर्थात् सिम्पल भनौँ, तपाईँको अध्यक्ष केपी शर्मा ओली 23 गतेको घटना र राज्यमा भएको हरेक घटनाको जिम्मेवार हो या होइन? तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति हो नि,
के हामीले आज बारबरा फाउन्डेसनको जिम्मा हामीले लिने? के हामीले टिओबीको जिम्मा हामीले लिने? के हामीले बाह्य आक्रान्ताहरूको जुन किसिमको प्रविष्टि थियो देशमा चाहिँ एउटा सुनियोजित षड्यन्त्र, हिजो मदन भण्डारीको हत्या पनि भयो, नेता नै समाप्त गरे, विचार समाप्त गर्नलाई नेता समाप्त गर्यो भने सकिन्छ भन्ने एउटा दृष्टिकोण त यो संसारभरिमा चाहिँ मतलब कमसेकम र किन ठिक छ ल केपी ओलीको त त्यो भयो, किन नेकपा एमालेका 176 जना नेताहरूका घर जलाइए? किन राष्ट्र सिंहदरबार जलाइयो? के उनीहरूको अभिष्ट ल केपी ओलीलाई चाहिँ म दोषी ठहराउने मात्रै चाहिँ मैले सन्तुष्टि मिल्छ भने देश जलाउनेहरूका बारेमा आज त्यो दृष्टिकोण किन आउँदैन? राष्ट्र जलाउनेहरूका बारेमा, सिंहदरबार जलाउनेहरूका डेटा, नेपालको डेटा सङ्कलित भएको ठाउँहरूलाई समाप्त गर्ने खेलमा सर्वोच्च अदालतलाई किन हिर्काइयो? किन राष्ट्रपति भवनलाई संस्थागत रूपमा त्यहाँ आक्रमण भयो? त्यस कारणले यो चिजको पछाडि चाहिँ मतलब भनौँ न यो सामान्य चिज थिएन। यो त गोली कसले चलायो, त्यो बन्दुक अहिले पनि भनेको छु, त्यो बन्दुक चाहिँ हाम्रो देशमा स्नाइपर स्नाइपर स्नाइपर
कसले चलायो? राज्य पक्षबाट चल्यो भनिएको छ, राज्य पक्षबाट चलाइएको गोलीबाट विद्यार्थीको मृत्यु भएको छ, कैयौँ पोस्टमार्टम रिपोर्टहरू आएको छ, जाँचबुझ गर्न छानबिन आयोगले बयानको अन्तिम अन्तिम चरणमा छ, बयान लिएपछि आउला पनि कुरा।
स्नाइपर
त तपाईँ यो भनिरहनु भएको छ 23 गते राज्यले गोली चलाएन, ठिक यो भन्न खोजिरहनु भएको, के भन्नु खोज्नु भएको?
देशमा मैले त्यो भन्न खोजेको स्नाइपर भन्ने हतियार नेपालमा कोसँग छ
विद्यार्थी मारे कसले त? कोसँग छ?
तपाईँलाई थाहा छ नि।
तपाईँ भन्नु न,
मैले भन्नु के जरुरी छ? स्नाइपर भन्ने हतियार हाम्रो यहाँ आर्मीसँग छ, आर्मीले होइन, त्यो बाहेकको अरू बाहिर कसरी आयो? मैले भनौँ न, मेरो घर जलाइयो,
तपाईँ पनि घर जलाइदिए, तपाईँ भ्रष्ट हो त्यस कारण जलाइदिए, किन जलाए त तपाईँको?
यो ठिकै भन्नुभयो होइन? सुन्नु न, म भ्रष्ट हुँ भने
तपाईँ त इमान हो भने तपाईँको घर जलाउने किन?
तपाईँले चाहिँ भने मैले इमानका साथ मेरो म भ्रष्ट थिएँ भने आज मेरो घर आजसम्म आज सबभन्दा पहिले बन्ने घर मेरो हो। आम जनताको सहयोग सपोर्ट म आभार प्रकट गर्छु, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
तपाईँ घर बनिसक्नु, रिपेयर गरिसक्नु,
अन्तिम चरणमा छ, काम चलिरहेछ, अझै पनि चलिरहेछ।
तपाईँ घर किन जलायो? कसले जलायो ल भन्नुहोस् त?
अब कसले जलायो भने तपाईँसँग स्पष्ट भन्नुपर्दाखेरि माओवादी, रापपा, राप्रपा, रासोपा जलाउनेमा
न कञ्चनपुरमा कसले जलायो तपाईँको घर? तपाईँ घर जलाउने मान्छे को को हुन् ती चिन्नु भएको छ?
नाम सिधै आफै बोलेका छन्। तपाईँले त्यो रेकर्ड किन नचिन्नु?
होइन, तपाईँले चिन्नुभयो भने
उजुरे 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 हिजो मात्रै मेरो छोराले, म काठमाडौँमा थिएँ त्यस कारण मेरो छोरा नै घरमा थियो, मेरो छोराले नै किटानी उजुरी दिएको छ।
भ्रष्ट राजेन्द्र रावललाई अब खेद्नुपर्छ, कञ्चनपुरबाट लखेट्नुपर्छ, यो भ्रष्ट हो भने, भ्रष्ट हो भने त्यही त।
म पहिलो दिने, किनभने मैले कुनै भ्रष्टाचार गरेर त्यो घर बनाएन। मेरो बुवाको पुस्तैनी सम्पत्तिमा मेरो बुवाले त्यो पुराना इँटाहरू ल्याएर चाहिँ मतलब झ्यालबाट चाहिँ पानी आउँछ।
तर तपाईँ घर जलाउनुको मुख्य कारण भने त मुख्यमन्त्री भयो, भ्रष्ट हो, यसलाई ठोक, यसलाई, यसको घर जला।
28 दिनको मुख्यमन्त्री हुँ। 28औँ दिन मैले कुनै एउटा निर्णय, तपाईँ त्यहाँ हेर्नुहोस्, कुनै एउटा देशको अस्मितामाथि, प्रदेशको अस्मितामाथि कुनै आँच आउने एउटा निर्णय गरेको छु मैले त, किन म विश्वासको मत नलिकन अरू निर्णयमा जाँदिनँ भने।
त्यही त, तपाईँ घर किन जलायो त? कारण त होला नि त केही न केही।
अब किन जलायो त त्यो उहाँहरूलाई नै सोध्नुहोस् न, जलाउनेहरूलाई सोध्नुहोस् न, यो सरकारलाई सोध्नुहोस्। त यो
तपाईँ भ्रष्ट भएका कारणले तपाईँ घर जलेको हो कि होइन? तपाईँलाई लाग्छ लाग्दैन?
सरकारको छानबिन
के कसैसँग दुश्मनी थियो कि?
अब त्यो सुन्नु न, मैले मेरो लेनदेन थियो भने पनि सोध्नुहोस्, मैले लेनदेन कसैसँग चाहिँ कसैलाई ठगेर ल्याएको छु कि कसैसँग केही ल्याएको छु कि, कुनै एउटा पाइ र जिल्ला त्यहाँ अहिले प्रदेश सरकारमा छँदाखेरि पनि सायद 53 जना प्रदेश संसदका सदस्यमध्ये एकजना मान्छे हुँ जसले आज पनि कुनै रकम कलम 2 करोड 4 करोडका या 5 करोडका चाहिँ कुराहरूमा लिनु हुँदैन भन्ने मेरो एडभोकेसी त्यो आज पनि सदनमा दर्ज छ।
के कसैसँग तपाईँको पुरानो लेनादेना थियो कि? अनि किन जलायो त तपाईँ घर?
र सदनमा चाहिँ अहिले पनि मैले इमानका साथ तपाईँहरूसँग भन्छु कि बटम अप एप्रोचबाट चाहिँ जाउँ, सहभागितात्मक विकासको अवधारणातिर जाउँ, यो चाहिँ अब सांसद विकास कोष नराखौँ भन्ने र नलिने मान्छे आजका सम्बन्ध नलिएको मान्छे र यहाँ त्यहाँ भएका भ्रष्टाचारलाई संसदीय समितिबाट नाङ्गे झार पारेर दुईटा मन्त्री त आज वन क्षेत्रका मन्त्री गए।
छानी छानी घर जलाए, तपाईँको घर पनि खोजे केटाहरूले, कहाँ छ यसको घर, खोज, आगो लगा लगाए।
खोजे, यस, खोजी खोजी खोजी, त्यही त हो। अब यही त भन्न छु तपाईँलाई चाहिँ भने नि, गुगलमा घरको डिस्टेन्स समेत सर्च गरेर मान्छे यहाँदेखि यहाँ जानुपर्छ, यहाँबाट यहाँ जानुपर्छ र हेक्का राखेर त्यहाँ मैले जलायौँ भन्ने मान्छेलाई आजसम्म यो निरीह राज्यले समात्दैन। अनि चोरेर त्यो छानबिन आयोगको अध्यक्ष, मैले सुन्नु न, मैले बताइरहेको छु, छानबिन आयोगको अध्यक्ष म चाहिँ ड्रेसिङमा चाहिँ घाउ ड्रेसिङमा उनी मेरो घरभित्र पसे।
अनि छानबिन आयोग त्यहाँ पुगेको थियो, तपाईँले के गर्न खोज्नुभयो त्यो दिन?
मेरो कसैले कसैको घरभित्र जान अनुमति लिनुपर्छ एक। दोस्रो चाहिँ जाँचबुझ
जाँचबुझ आयो, उसले त राज्यबाट अनुमति पाएको छ सर, उसले त जान पायो नि त, सोधपुछ गर्न पायो नि।
मेरो निजी सम्पत्ति हो, मेरो घरभित्र प्रवेश गर्न अनुमति लिनुपर्छ मसँग।
प्रहरी छ, प्रहरी छ, प्रहरीको अनुमतिमा गयो होला नि सर।
तपाईँ तपाईँ कुन कुनै प्रहरीले मान्छेलाई चाहिँ एरेस्ट गर्दा त कमसेकम उसँग चाहिँ मतलब पहिले तपाईँलाई चाहिँ यो पक्राउ पुर्जी हुन्छ, तपाईँसँग अनुमति नआए भनेर म फलाना हुँ भनेर भन्नुपर्छ, आफ्नो आइडेन्टिटी दिनुपर्छ।
तपाईँ घरमा जानलाई पनि प्रहरी छ नि त त्यहाँ, पक्राउ पुर्जी हुनुपर्छ। ए तपाईँ घरमा चाहिँ यसो घटना बुझ्दाखेरि के कति क्षति भएको छ भनेर बुझ्न जाँदाखेरि तपाईँलाई आक्रोश भयो,
के को क्षतिपूर्ति बुझ्नु भयो? मेरो घर बनिसकेपछि जाने हो, 2 महिनापछि आयोग जान्छ। अरे पैसा मैले पैसा त किताब थिएँ, मेरो किताब जले 2500 किताब जले।
पैसा थियो कि थिएन? पैसा होइन।
पैसा सोध्नुहोस् न मसँग पैसा कति छ भने खाता मैले क्लियरली दिन्छु।
होइन, मान्छेले त चर्चा गरे नि त, राजेन्द्र रावलको पनि पैसा भेट्थ्यो भनेर।
राजेन्द्र रावलसँग पैसा थियो भने एउटा नोट देखाइदिनुहोस् त, कहीँ थिए छँदै थिएन।
नेताहरूको घरमा पैसा छ भने जलायो,
अझै मेरो घर भन्दाखेरि त मैले आज पनि नेपाल ब्याङ्क लिमिटेडकै नाममा छ लोनमै।
लोनमै छ।
10 वर्ष पहिले फेरि मैले बनाएको घर हो, म चाहिँ सांसद हुनुभन्दा अगावै बनेको घर हो र त्यो पनि पुराना इँटाले बनाएको, मेरा बुवाले बनाएको किनेको घर, मेरो इन्डियन आर्मीमा छँदाखेरि घरसहितको एक कट्टा 14 धुरमा चाहिँ मेरो जग्गा हो। 3 भाइको हिस्सा लाएर एउटा पार्टमा मैले बनाउनु पर्ने परिस्थिति, त्यो पनि झ्यालभित्रबाट पानी,
अनि भाइहरूको घर जल्यो नि, तपाईँको मात्रै जल्यो।
अरूका घरै छैन नि त त्यहाँ, के के अरूले अरू त उहाँ छँदै छैन, उहाँ कान्छो भाइ बितिसक्यो। त मलाई चाहिँ मेरो हिस्सा 3 भाइको 3 चिरा बनाएर एक हिस्सामा मैले घर बनाएको। त दाइले बेचिसक्नुभयो पहिले नै आफ्नो, उनी काठमाडौँतिर सेटल भए, कान्छो भाइ बितिसक्यो।
जेनजीको टार्गेटमा तपाईँ पनि पर्नुभयो। खैर अब सायद मलाई लाग्छ राजनीति को
जे जेन्जी सेन्जी होइन, म सिधै भन्छु जेन्जी कहाँका जेन्जी, मैले भनेको छु माओवादी। अहिले फोटो तस्बिरमा फोटो हाल्ने बित्तिकै चितवनबाट फोन जान्छ, के अरे मेयरको पिएको ढुङ्गा हान्नेलाई चाहिँ हाम्रो सांस्कृतिक कर्मी हो भने के संस्कृति ढुङ्गा हान्ने कुरा संस्कृति हो?
रेणु दाहालले फोन गर्नुभयो?
उनको पिएले
ए
मेरा ज्वाइँले फोटो हाल्नुभयो, त्यो फोटो ढुङ्गा हानिरहेको एउटा महिलाको, हामीलाई थाहा थिएन को हो के हो। यस्तो फोटो हाल्ने बित्तिकै तलबाट चितवनबाट फोन आउँछ, मेरो ज्वाइँलाई नै फोन आयो। उहाँ चाहिँ त्यहाँ पहिले काम गरेको मान्छे हुनाले उहाँ उतातिर चाहिँ चिन्ने होला, किनभने मेडिकल लाइनमा काम गर्नुहुन्छ, औषधि कम्पनीमा काम गर्नुहुन्छ। यो हाम्रो सांस्कृतिक कर्मी हो। माओवादीको संस्कृति अर्का घरमा आग लाउने हो।
जेनजी र सरकारको बिचमा 10वटा बुँदामा एग्रिमेन्ट भएको छ। जेनजी आन्दोलन जनआन्दोलन हो। जनआन्दोलनको क्रममा भएका सबै घटनाको दायित्व र जिम्मेवारी अब प्रधानमन्त्रीले लिनुहुनेछ, उहाँले भनिसक्नुभयो। त्यो आन्दोलन हो, त्यो आन्दोलनमा घाइते अपाङ्ग शहीद भएकाहरूलाई राज्यले दायित्व लिन्छ र त्यो आन्दोलनको सम्मान गरिनेछ र जो राजनीतिक रूपमा संलग्न छन् कसैलाई पनि मुद्दा लाग्दैन। तर जसले नरसंहार मचायो, जसले गैर न्यायिक हत्या गर्यो, मानव हत्या गर्यो, विद्यार्थी मार्यो, त्यसलाई चाहिँ फौजदारी मुद्दा लाउने भनेर एग्रिमेन्ट भएको छ। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
यो नितान्त पूर्वाग्रही चिन्तन हो। अपराध आतङ्कवाद, घर जलाउने भनेर आतङ्कवादभन्दा पराकाष्ठा हो, आतङ्कवादभन्दा पनि पर गएको कुरा हो। व्यक्तिको सम्पत्तिमाथि आग लगाउने, योभन्दा पहिले पनि आन्दोलन भयो, 46 सालको जनआन्दोलन भयो, 62-63को आन्दोलन भयो, कसका घर जले? सिंहदरबार जल्यो कि त्यति बेला चाहिँ मतलब कमसेकम सर्वोच्च अदालत जल्यो कि, राष्ट्रपति भवन जल्यो कि, संसद भवन जल्यो कि? पार्टीहरूका कार्यालय त सबै थिए। बहुलवादको सिद्धान्त हामी अख्तियार गरेर भएको छौँ, बहुदलीय प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेका छौँ। यो देशको संविधान तह चाहिँ बाँच्न पाउने right, right to house, right to food, right to human right, त यो मानवाधिकारको रक्षाको सवालको प्रश्न चाहिँ यदि सरकारले हेर्दैन भने त मैले र मेरो जेनेरेसन न्याय कहाँ पाउने? बाँच्न पाउने अधिकार मलाई छ कि छैन? अनि त्यो चाहिँ जेन यो सरकारले त्यो त देखिराख्नु भएको छ, नाटक र नौटङ्कीको त्यो नाटक
सरकारले भन्यो नि त त्यो जनआन्दोलन हो भनिसक्नुभयो नि, यो जिम्मेवारी म लिन्छु भनेर प्रधानमन्त्री भनिसक्नुभयो त, एग्रिमेन्ट गर्यो त।
र नौटङ्कीको मञ्चन त्यहाँ प्राइम मिनिस्टर
मेरा जेठा छोरा, माइला छोरा, काइला छोरा, कान्छा छोरा, सबै छोरै छोरा मेरा छोराछोरीहरू हुन्।
हो, यसै कारण उहाँले छोराछोरी कसलाई बनाउनु भयो भने जसले गएर रिभोल्ट गरे, सँगै गएर त्यो प्रधानमन्त्रीको गरिमा त्यहाँ रहिरहेछ, प्रधानमन्त्रीको कार्यालयमा बसेर चाहिँ मान्छे जुन किसिमको अहिले के यही देश अन्तर्राष्ट्रिय जगतलाई देखाउने चिज हो? नेपालको गरिमा यसले बढाएको छ। रुल अफ ल हो त्यो, कानुनको राज यहाँ चलिरहेछ। जत्था बनाएर जाउँ, प्रधानमन्त्री घेरौँ अनि चाहिँ निर्णय गरौँ, यस्तो चिज कहीँ त्यसलाई चाहिँ विधिको शासन भन्छन्।
त जेनजीले अनरसिप गर्यो, सरकारले जेनजीहरूको आन्दोलनलाई चाहिँ अनरसिप गर्यो, त्यसलाई मान्यता दियो, त्यो जनआन्दोलन हो, त्यो कुनै अपराध होइन, तपाईँले भने जस्तै कुनै आतताई या आतङ्कवाद होइन भनेर भन्यो सरकारले। सरकारले भन्यो
टिओबी के हुन्?
केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई फौजदारी मुद्दा लाउनुपर्छ भन्ने जेनजीहरूको मागमा एग्रिमेन्ट गरेको छ सरकारले।
टिओबी के हुन्?
तपाईँ के भन्नुहुन्छ?
टिओबी के
तत्कालीन राज्य तहबाट नरसंहार मचाउने, अत्याधिक बल प्रयोग गर्ने, गैर न्यायिक हत्या गर्ने, मानव हत्या गर्ने माथि फौजदारी अभियोग लगाउने भनेको सिम्पल बुझौँ, तत्कालीन प्रहरी प्रमुखदेखि सिडिओदेखि गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई अब फौजदारी मुद्दा लाग्ने भयो,
के केपी ओलीले के केपी ओलीले गोली चलाए? के उहाँको हातमा उहाँको हातमा उहाँको निर्देशन थियो भन्ने कुरा त प्रहरीको आइजिपीहरूले पहिले बोलिसके।
उहाँको निर्देशन अनुसार लाग्यो अरे।
अहिले विगतका मतलब कमसेकम प्रहरीका अफिसरहरू आफै बोलिरहेछन् र समग्र मिडियाले जानेको छ कि कसले कसले आदेश दिन्छ भन्ने कुरा छ कि यो लाटो लाटो मान्छे के सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छेलाई चाहिँ त्यो थाहा छैन र चाहिँ अहिले यो कसले आदेश दिन्छ के दिन्छ? उहाँ त धेरै मुद्दाहरूको फैसला गर्नुभयो होला नि। यो देशको कुर्सीमा आज प्रधानमन्त्रीको हैसियतले इलिगल ढङ्गबाट बस्नु भएको छ। किनभने कुनै पनि प्रधान न्यायाधीश, सुन्नु न,
कसरी इलिगल भयो? मलाई जस्टिफाई गर्नु त। केपी ओलीजीकै सिफारिसमा उहाँ प्रधानमन्त्री भएको भनेर त प्रचण्डजीले बोलिसक्नुभयो त, राष्ट्रपतिले स्पष्टीकरण दिइसक्नुभयो, उहाँकै निर्देशनमा मात्रै भएको, विज्ञहरूसँग, कानुनविदहरूसँग र तत्कालीन प्रधानमन्त्रीको पत्रकै आधारमा बनाइएको,
प्रचण्डले के भन्यो भन्ने भन्दाखेरि मैले या कसले के भन्यो भने मैले संविधान बुझ्छु, संविधानको धाराले के भन्छ, संविधानको धाराले के भन्छ, म संविधान चिन्छु, मैले संविधान चिन्छु।
ओलीजीको सिफारिसमा बनेको होइन त।
यो देशमा ओलीजीले भने बापत चाहिँ मतलब कुनै चाहिँ नियुक्तिहरू हुँदैनन्। एकछिन
तपाईँको अध्यक्षमाथि बयान लिने नभए पक्राउ गर्ने विषय छ महाधिवेशन अघि,
दिन्नौँ हामी बयान, किन नदिने, किन जुन का सुन्नु न, म त्यही भन्ला छु,
किन नदिने बयान? तपाईँहरू स्टेट हो, कानुन मान्नु पर्दैन, विधि मान्नु पर्दैन, संविधानभन्दा माथि हो व्यक्ति, पक्राउ गरेर नत्थी लगाएर भए पनि लिने हो अब।
जो इलिगल मान्छे, जो सरकार नै अहिले चाहिँ मतलब असंवैधानिक छ, जो सरकारले गठन गरेको आयोग असंवैधानिक छ, जो सरकारले गठन गरेको आयोग चाहिँ बन्दाखेरि नै उसको त्यो जो जन्म भएको छ त्यो आफै जो जेनजी आन्दोलनको पृष्ठपोषक छ, जो आफै चाहिँ त्यो बायस्ड नेतृत्वसँग चाहिँ यदि साँच्चीकै मतलब उहाँले आयोग बनाउनु थियो भने त सर्वोच्च अदालतको कुनै न्यायाधीश र अन्य ठाउँबाट विज्ञ समूहहरू बनाएर चाहिँ उहाँले ल्याउनु थियो।
तर गौरी कार्कीजी त एक्सपर्ट हो नि, उहाँ त उच्च अदालत हुँदै विभिन्न अदालतको एक्सपिरियन्स छ र नेपालका धेरै छानबिन आयोगमा एउटा प्रबुद्ध व्यक्तिको रूपमा छानबिन सदस्यमा बसेको व्यक्ति, त्यत्तिको व्यक्तिलाई तपाईँले अविश्वास गर्ने कुरा बेग्लै कुरा हो।
के को एक्सपर्ट हो उहाँ? उहाँ
उहाँका व्यक्तिगत विषयलाई छोडेर अहिले जुन पदमा हुनुहुन्छ उहाँ त वेल एक्सपिरियन्स्ड मान्छे, धेरै आयोगमा बसेर काम गरेको मान्छे हो छानबिन आयोगमा आजसम्मकामा।
व्यक्तिगत कुरा होइन, जसले जेनजी आन्दोलनका क्रममा मान्छे उक्साउँछ, उसले पहिले डिसिजन दिन्छ यसो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई जेल हाल्नुपर्छ भनेर चाहिँ पहिले भाष्य खडा गर्ने मान्छेलाई उहाँ चाहिँ न्यायिक छानबिन आयोगको प्रमुख हुन सक्नुहुन्छ? हामी मान्नै पर्ने? किन मान्नुपर्ने? बायस्ड आयोगसँग चाहिँ कुनै किसिमले चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ मतलब केपी शर्मा ओली जानुहुन्न अहिले बनाउनु पर्यो।
भने ओलीजीले बयान नदिने, राज्यले चाह्यो
तर
भने, मलाई एउटा कुरा, व्यक्तिलाई राज्यले चाह्यो भने हेर्ने, 10वटा गाडी पुलिसका गाडी लगेर लुरुत्त पारेर हत्कडी लगाएर ल्यायो भने, एरेस्ट गर्यो भने, 10वटा गाडी प्रहरीको गुन्डुमा पठायो, कराप झ्याप पारेर भित्रैबाट उठायो, कस्ता कस्ता शासकलाई त घुँडा टेकाएको छ सर।
हेरौँ त राज्यलाई, बिल्कुल हेरौँ त, हेरौँ न, हेरौँ त, हेरौँ,
चाह्यो भने
सुन्नु न, घोडा टेकाइएला र त्यो
राज्यसँग शक्ति छ, प्रहरी छ, सेना छ, चाहेपछि
पनि अन्तर्राष्ट्रिय कमिटीले यो देशमा चाहिँ डेमोक्रेटिक प्रोसेस अनुसारले राज्य गयो कि गएन भन्ने पनि देखिएला।
प्रहरी सरकार छ, गृहमन्त्री हुनुहुन्छ, सुदन गुरुङहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ।
को हो सुदन? म चिन्दिनँ सुदन गुरुङलाई। Who is he?
प्रधानमन्त्रीको जेठो छोरा हो नि
टिओबी हो, म भन्छु टिओबी हो।
प्रधानमन्त्री, भन्नु मेरो जेठो छोरा भनेको सुदन गुरुङ।
त उहाँको जेठो छोरा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुमा मद्दत गरे होला, त्यस कारणले उहाँको प्रधानमन्त्री छोरा होला।
तर उहाँले त भनिरहनु भएको छ 23 र 24 गतेको घटनामा जोडिएका व्यक्तिहरूलाई पक्राउ गर्ने कि नगर्ने आदेश दिएर कसले मार्यो मेरा भाइ बहिनीहरूलाई?
कसै व्यक्तिको, कसै प्रधानमन्त्रीका त सुन्नु न, प्रधानमन्त्री सबभन्दा पहिले मेरो जेठो छोरा कान्छो छोरा बनाउनु हुँदैन।
तर उहाँले भन्नुभयो,
सुन्नुहोस्, प्रधानमन्त्रीका त सबै देशका नागरिकहरू छोराछोरी हुनुपर्ने हो नि। म देशको प्रधानमन्त्री हो कि उहाँ कुनै इन्डिभिजुअलको प्रधानमन्त्री हो?
तर उहाँले सुदन गुरुङको प्रशंसा गर्नु मेरो छोरा हो।
त उहाँले छोरा बनाउनु भयो होला, त्यसै कारण त भन्दैछु बायस छ यो सरकार। एउटा व्यक्तिलाई काखी च्यापेर देशमा विधिलाई चाहिँ मतलब पन्छ्याएर जाने मान्छे के राष्ट्रको पक्षमा काम गरिरहेका हुन्?
त्यसो भए ओलीजीले बयान पनि दिनुहुन्न, प्रहरीले पक्रियो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
त्यो त पछि हेरौँला नि।
समयले देखाउला।